पहिलो बल सुरु हुन गइरहेको छ यहाँ बझाङ र कञ्चनपुरका बीचमा फाइनल खेलको पहिलो बल सर्भिस गर्नेछ बझाङ। पहिलो बल कसको खातामा जानेछ? पहिलो अङ्क रेफ्रीको मिसाइल भइसकेको छ र यहाँ पहिलो अङ्क बझाङले लिइसकेको छ। बझाङ 1, कञ्चनपुर 0। यो अङ्क कञ्चनपुरको खातामा। कञ्चनपुर 1, बझाङ। यो शानदार अङ्क कञ्चनपुरको खातामा 2-1। बझाङ 2, कञ्चनपुर 2। 3-2 को अवस्थामा खेल। यो अङ्क बझाङले लिएको छ 3-3। बझाङ 3, कञ्चनपुर 3।
पानी कसको? म लिएर आउँछु अहिले तलबाट।
अङ्क कञ्चनपुरले प्राप्त गरिसकेको छ। फेरि डाउन गरौँ न। अङ्क कञ्चनपुरले 5-6-3 को अवस्थामा। यो छक्काएको छ कञ्चनपुरले 7-3।
आएको छ बझाङले 9-3 मा 6 अङ्क अगाडि। कञ्चनपुरले अङ्क प्राप्त गरेको छ 10-3। 4-11। यो अङ्क बझाङले प्राप्त गरेको छ 5-12। 6-12, 6 अङ्क पछाडि रहेको छ यति बेला बझाङ पहिलो सेटमा। 7-13-6 रहेको छ। अङ्क बझाङले जोडेको छ 7-13। 8-13 को अवस्थामा बझाङ लगातार अङ्क लिएको छ यो 9-13 को अवस्थामा। अङ्क कञ्चनपुर 17-11। बझाङले अङ्क लिएको छ 11-17।
18, बिस्तारै लिड कम गर्दै बझाङ। राम्रो खेलको अपेक्षा गरेका छन् दर्शकले। यहाँ अङ्क जोडेको छ कञ्चनपुरले। 20-14 बझाङ 14। यो शानदार थियो। जनक धामी जर्सी नम्बर 6 का खेलाडी, उत्कृष्ट ब्लकिङ। धनगढी रङ्गशालाबाट हामी जोडिएका छौँ। त्यो फाइनल तपाईँलाई देखाइरहेका छौँ। कञ्चनपुर र बझाङका बीचमा फाइनल भइरहेको छ। लगातार उत्कृष्ट ब्लकिङ, बझाङले 2 अङ्क जोडेको छ लगातार। धनगढी रङ्गशालाबाट 12औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको फाइनल खेल हो यो पुरुष भलिबलको। जनक धामी, अत्यन्तै धेरै दर्शकहरूको उपस्थिति देख्न सकिन्छ, बाक्लो दर्शकको उपस्थिति यहाँ। राम्रो खेलको अपेक्षा गरिएको छ। दर्शकहरू बाक्लो उपस्थिति हेर्न सक्नुहुन्छ तपाईँले, व्यापक दर्शक रहेका छन्। साँझको समय घरेलु धनगढीमा भलिबलमा असाध्यै दर्शक हुने गर्दछन्। योभन्दा अगाडिका खेलमा पनि हामीले देखेका थियौँ। मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगितामा पनि धेरै दर्शकहरू थिए। बझाङले 17 21-17, कञ्चनपुर 21, बझाङ 17। यहाँ र अन्तत कञ्चनपुर अङ्क गुमाएको छ र यहाँ बझाङले अङ्क पाएको छ 18-21। आकर्षक बन्दै यो सेट पनि पहिलो सेट चलिरहेको छ। फाइनलको पहिलो सेट हो यो। मिस्टेक गरेका छन्। 22-18। यो शानदार अङ्क 19-22। तपाईँहरू को कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
राष्ट्रपति रनिङ सिल्डको प्रदेश स्तरीय छनौटमा कञ्चनपुर र बझाङ फाइनल खेलिरहेका छन्। स्कोर 19 बझाङ 22 कञ्चनपुर। 20-22। अङ्क प्राप्त गरिसकेको छ। टाइम आउटमा आएको छ बझाङले, 3 अङ्क पछाडि रहेको छ यो पहिलो सेटमा। दर्शकको उपस्थिति एकदमै बाक्लो रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो दर्शकहरूको लाइन हो, उता पनि दर्शकहरू पनि अत्यन्तै धेरै दर्शकहरू हुनुहुन्छ। सुन्नु न, टाउको देखियो कि तपाईँ खिचौँ कि यार गेमलाई खिचौँ? अङ्क
22 हुन लाग्यो।
24-21।
सबै त्यो देखाइरहेको छ। कञ्चनपुर लास्ट। ल अब यो पोइन्ट यो गेम त खाइसक्यो कञ्चनपुरले।
यो शानदार 22-24। पहिलो सेट आकर्षक बन्दै बझाङ विरुद्ध कञ्चनपुर।
यहाँ पोला गयो भने पोइन्ट फेरि आउने हो है।
र पहिलो सेट 25-22 ले जितेको छ कञ्चनपुरले। अत्यन्तै प्रतिस्पर्धात्मक बनेको थियो, अन्तमा जित निकाल्न सफल भएको छ कञ्चनपुर पहिलो सेटमा। कञ्चनपुर 25 र बझाङ 22। र सुरुवातमै अङ्क जोडेको छ कञ्चनपुरले। यो सेटमा 1-0को अग्रता बनाएको छ। पहिलो सेट 25-22 ले जितेको थियो कञ्चनपुरले। 12औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको पुरुष भलिबलको प्रदेश स्तरीय फाइनलमा छौँ हामी। कञ्चनपुर र बझाङ खेलिरहेका छन्। अङ्क जोड्न सक्छ यहाँ विशाल भण्डारी। लगातार 2 अङ्क कञ्चनपुरको खातामा। यो अङ्क प्राप्त गरेको छ बझाङले पनि खाता खोलेको छ। 1-2, बझाङ 1, कञ्चनपुर 2। लगातार 2 अङ्क जोडेको छ बझाङले र स्कोर बराबर भएको छ, बझाङ 2 कञ्चनपुर 2। लगातार 3 अङ्क बझाङको खातामा। बझाङका लागि।
यो सेट जित्नै पर्ने दबाब छ, किनभने यो सेट जितेको खण्डमा अर्को मौका पाउनेछ उसले। कञ्चनपुरले भने पहिलो सेट जितिसकेको छ 25-22ले। धेरै भलिबलका दर्शकहरू हामीसँग जोडिनु भएको छ, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। त्यसपश्चात महिला भलिबल फाइनल पनि हुनेछ, कैलाली भर्सेस कञ्चनपुर। कञ्चनपुर 4, बझाङ 3। यो शानदार थियो, कुनै मौका दिएनन् त्यहाँ लिब्रो विशाल भण्डारीलाई, कुनै मौका दिएनन् बझाङका। यो उत्कृष्ट सही ठाउँमा अङ्क प्राप्त गरेको छ छकाएर। कञ्चनपुर 5, बझाङ 4।
5-5 हो। ल हान्छ यार, क्लेसहरू गुड यार। कसो आइदियो बझाङले अब गेम खान।
अङ्क गुमाएको छ बझाङले, अङ्क प्राप्त गरेको छ 6, कञ्चनपुरको 5 रहेको छ। कञ्चनपुरले अङ्क पाएको छ 6-6 को अवस्थामा। 7-6, यहाँ छोरा 8-6। दोस्रो सेट अङ्क कञ्चनपुरले जोडेको छ 7-8। उत्कृष्ट थियो यो अङ्क हेर्न लायक थियो, यो हेर्न लायक शानदार अङ्क प्राप्त गरेको छ बझाङले 9-7। पुनः बझाङले अङ्क प्राप्त गरेको छ 10-7। खचाखच दर्शक लगातार अङ्क गुमाइरहेको छ कञ्चनपुर।
सर्भिस गर्नेछ जर्सी नम्बर 8 का। शानदार अङ्क बझाङ। दोस्रो सेट आकर्षक बन्दै बझाङले यो सेट यदि जितेको खण्डमा अर्को सेट खेल्ने मौका पाउनेछ। बझाङ खेलमा फर्कँदै 13-8 को अवस्थामा 14-8, 6 अङ्कको लिडमा बझाङ। लगातार अङ्क ल्याउँदै येलो कार्ड प्राप्त गरेको छ। येलो कार्ड प्राप्त गरेको छ कञ्चनपुरले। 15-9। अत्यन्तै प्रेसर भरिएको यो खेल फाइनल अङ्क कञ्चनपुरले प्राप्त गरेको छ। 10-15।
अलिक पर जाने।
16-10। लगातार राम्रो खेल प्रदर्शन गर्दै बझाङ 17-10 को अवस्थामा। यो राइट थियो। 18-10, 18-10। दोस्रो सेट चलिरहेको छ। पहिलो सेट बझाङले हार बेहोरेको थियो। पहिलो सेटमा 25-12 22ले कञ्चनपुरले जितेको थियो। अङ्क कञ्चनपुरको खातामा यो 11-18, 11 कसको टाउको आइरहेछ? उहाँहरूको टाउको आइरहेछ जस्तो अलिक पछाडि जानु न यार, उहाँ तल मान्छेको कसको आइरहेछ? अङ्क कञ्चनपुरले प्राप्त गरेको छ। टाइम आउटमा आएको छ। 14-19 को अवस्थामा खेल रहेको छ। 14-19 को अवस्थामा रहेको छ स्कोर। प्राप्त गरेका छ कञ्चनपुरको प्रशिक्षकले। अङ्क बझाङले प्राप्त गरेको छ यहाँ। अलि यतातिर गरिदिनु क्यामेरालाई डिस्टर्ब। सर तपाईँले अलि साइड गरिदिनु पऱ्यो। हेलो सर, तपाईँ साइड गरिदिनु पऱ्यो कि क्यामेरालाई डिस्टर्ब भइरहेको छ है। यो भाइलाई पनि पर राखिदिनु त भाइ, अलिक पछाडि गइदिनु यार। कञ्चनपुरले अङ्क प्राप्त गरेको छ। 16-20 फाइनल खेल हो यो। कञ्चनपुर भर्सेस बझाङ। पहिलो सेटमा कञ्चनपुरले 25-22 ले बझाङलाई हराएको थियो। यति बेला भने बझाङ 21 कञ्चनपुर 16 दोस्रो सेटमा। 17-21 कञ्चनपुर 17 बझाङ 21। निर्णायक सेट हेर्न लायक हुनेछ यस पश्चात। यो आएको छ 18-21। खराब थियो, कञ्चनपुरले अङ्क गुमाएको छ। 18-22।
22-18, बझाङ 22, कञ्चनपुर 18। 23-18, 24-18। दोस्रो सेट जित्ने तर्खरमा बझाङ। सँगै 25-18ले जितेको छ यो सेट, 25-18ले। र खेल तेस्रो सेटमा गएको छ। पहिलो सेट बझाङले, पहिलो सेट कञ्चनपुरले जितेको थियो, दोस्रो सेट बझाङले। तेस्रो सेट सुरु हुने तयारीमा। पहिलो सेट कञ्चनपुरले जितेको थियो, दोस्रो सेट बझाङले जितेको छ। र यो फाइनल खेलमा अन्तिम निर्णायक सेट। पहिलो अङ्क बझाङले प्राप्त गरेको छ तेस्रो सेट।
जाउँ हिँड, मेरो गाडी बाहिरै छ यार। त्यो खालि लफडा हुने पछाडि बेकार हो।
हिजो
तँलाई असामी हो, कमजोर होइन।
बताला असमको हो।
अनि ऊ पावरवाला हो, तसो होइन, खतरा मान्छे छ त्यहाँ।
खतरा मान्छे अनि
यो कहाँको हो यो मान्छे एम्पायर हो? हिमाललाई खेलाउने हो यार यही ठाउँमा त यार।
त्यही त
उसले कहीँ आधारमा राख्यो मेन इम्पायर त उसलाई हेर्नु बनाउनु पर्ने।
हो त, खै के राख्यो टिम त बझाङ सपोर्टर चाहियो नि त।
नेट चलाऊ। बझाङले अङ्क प्राप्त गरेको छ।
ए खतरा छ टिम त, एक सय एक होइन, डिफेन्स निको छ बझाङको।
यिनीहरू डिफेन्स होइन, यिनीहरू डिफेन्स हो क्या। हिँड जाउँ, बेकार लफडा हुने पछाडि।
अङ्क कञ्चनपुरले जोड प्राप्त गरेको छ 3-2। यहाँ अङ्क बझाङले प्राप्त गरेको छ। अङ्क कञ्चनपुरले लिएको छ 5-3। एउटा एउटा सेट दुईटै टिमले जितेको छ र फाइनल यो निर्णायक सेट जो जित्नेछ प्रदेशको च्याम्पियन टिम बन्नेछ। ल 6-3 को अवस्थामा
हाने मुजी सफलले नि, सफलले नि ढाक्यो भाइ। राखे हुने नि यार मामा यार, म त अहिले भर्खर पुगेको हुँ।
क्यामेरा हल्लिन्छ। यो बझाङको खातामा गएको छ अङ्क। बझाङ 4
अनिल भन्दा त्यो सर्भिस कोला देला।
अनिल भाइ भाइ भनेर बिगारिदिएला।
अनिल यार यार अनिललाई नि क्या त यार, आफ्नै ठाउँको मान्छे।
7 4
मामा तँलाई होइन पुग्यो यार, मेरो लकेट बस्तारको छ। त्यो टच ल्याएको होइन मला।
5 7।
अनिल अनिल
बझाङ 6 कञ्चनपुर 7।
सङ्कट नि सफल भन्नु,
दुई ठाउँमा नि त एक ठाउँ
सफल, भेरी गुड सफल भाइ।
बझाङले 7 7।
ओ मामा साइड नम्बर हमल दाइ हो, हमल दाइ रहेछ।
बझाङ 8 कञ्चनपुर 9। 8 8 को इक्वल।
ओ लिब्रो हो, लिब्रो सफललाई बाहिर राख्थ्यो नि होइन, त्यो डिफेन्सै अच्छी सफल बलक र सर्ट हो होइन, त्यो डिफेन्स भनेको त्यसलाई बाहिर राख्थ्यो नि होइन नि।
गएको होइन
बल चिप्लिनु ला पसिनाले। रवि दाइलाई हाल्नु नि यार, लिब्रो यार, बजामा क्या भयो नम्बर हेर्न। कति वर्ष
9 कञ्चनपुर 8 बझाङ। तेस्रो सेट निर्णायक सेट।
आज लास्ट हो। अनिल प्रकाश भाइलाई बाहिर राखेर त, प्रकाश भाइ बाहिरीको बाहिरी हो।
जनक धामी सर्भिसमा अङ्क कञ्चनपुरको खातामा 10-9।
सल्लाह ल्याउने घाँस त यार, यहाँ अगाडि बस्नु भने मस्त हुन्छ क्या।
ओ सरी दाइ,
यार बौलै दिने रहेन तल्लोपट्टिले, तल्लोपट्टिले त बल दिने त बनाउनु पर्यो नि कमसेकम।
10,
अनिल अल्दै त 10 बोल्नु नै बोल्न भएन, सिधै येलो कार्ड हेर्न यार।
12-10।
झन्डै यार म त विश्व यार। ओइ 10 2 दिन त यसरी अप्लाई दिएको होइन, येलो कार्ड।
यो आकर्षक थियो।
कस्तो
13-10। कोर्ट चेन्ज भएको छ। 13 अङ्क प्राप्त गरिसकेपछि दुईटै टिम अब अन्तिम सेट हो यो, फाइनल सेट।
कोर्ट चेन्ज भयो, कोर्ट चेन्ज भयो, कोर्ट चेन्ज भयो। मलखुनारीले यार
उत्कृष्ट फाइनल खेल। पहिलो सेटमा
यहाँको म्याट
कञ्चनपुरले जितेको थियो, दोस्रो बझाङले, तेस्रो निर्णायक सेट भइरहेको छ। राष्ट्रपति रनिङ सिल्ड पुरुष भलिबलको फाइनल हो यो। बझाङ र कञ्चनपुर खेलिरहेका छन् र प्रदेशका 9वटै जिल्लाका उत्कृष्ट खेलाडीको टिम बन्नेछ र काठमाडौँमा पर्सी र निपर्सी।
अस्ति यो लिब्रोले सुदूरपश्चिमबाट खेलेको थिएन, खेलेको थियो अस्ति सुदूरपश्चिमबाट। हो।
विशाल भण्डारी टिम क्याप्टन कञ्चनपुरको तर्फबाट लिब्रोको भूमिकामा खेल्ने गर्दछन्। मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगितामा सुदूरपश्चिम टिमको खेलाडीको रूपमा लिब्रोकै रूपमा रहेका थिए।
रेफ्रीको नाम के हो
कञ्चनपुरले अङ्क जोडेको छ। निर्णायक सेट, टाइम आउट। दर्शक देख्न सक्नुहुन्छ एकदमै बाक्लो उपस्थिति।
कैलालीले हार्यो होइन? कैलालीका दुईजना हार्यो बजाङ। एक लिब्रो, एक लिब्रो चैनपुरको लिब्रो थियो।
पुनः खेल सुचारू भएको छ टाइम आउट पश्चात। यो आगो थियो, यो आगो बराबर उत्कृष्ट सर्ट। 11-14, बझाङ 11, कञ्चनपुर 14। 12-14,
जित्ने सिधै फर्स्ट हो।
15-12।
त्यसपश्चात महिलाको फाइनल हुनेछ। अङ्क बझाङले प्राप्त गरेको छ। स्ट्राटेजिक टाइम आउट बझाङ 14 र कञ्चनपुर 15 को अवस्थामा रहेको छ।
कोचको बझाङमा त्यो नरदाई हो, त्यो ढाकाढुङ्गाको दाइ को हो? अनि अर्को येलो कलरको एबिएफ कलरको लाखा नि को हो त्यो?
यो निर्णायक सेटले प्रदेशको च्याम्पियन टिमको टुङ्गो लाग्नेछ। 16-14, 16-16, कञ्चनपुर 17।
गेम कम्पिटिसनमा गइरहेको
अत्यन्तै कडा प्रतिस्पर्धा।
यहाँ सेलेक्सन हुन्न नि आज सुदूरपश्चिमको लागि। अनि कहाँ यो काठमाडौँ पोखरा
खेलाडी परिवर्तन बझाङको तर्फबाट जर्सी नम्बर 7 बाहिरिएका छन्।
सफललाई बाइक गणेश तर दिन्छ होला त्यही गेममै हामी लकडाउन बल खेलाएन त्यो बल
18-19, 18 को अवस्थामा स्कोर। कञ्चनपुर 19, बझाङ 18। फाइनल जस्तै भएको छ। 20-18, 2 अङ्कको लिडमा बझाङ 2 अङ्क पछाडि रहेको छ अहिलेको खेलको।
टाइम आउटमा आएको छ बझाङले। 21-18 को अवस्थामा रहेको छ खेल। पहिलो सेट कञ्चनपुरले जितेको थियो, दोस्रो सेट बझाङले जितेको थियो, तेस्रो सेटमा कडा प्रतिस्पर्धा भइरहेको छ। फाइनल सेट हो यो। येलो कार्ड पनि देखिएको छ यो खेलमा, रेड कार्ड पनि।
पसिनाले बल चिप्लिनु लाग्यो क्या। यिनीहरूले बल हाल्यो जस्तो लाग्यो, त्यही भएर क्याम्प इनर पनि लागेन केटाहरूले यस्तो पसिनामा यार। आज त क्याम्पस
19-21,
इनरमा अहिले बल चिप्लिन्छ क्या।
22-19।
बल गर्ने अब आयो भाइ
5 नम्बर बाहिरिएका छन् बझाङको तर्फबाट। 21-19 बझाङ यहाँ
फाइनल हो।
बझाङले पिकअप गर्नुपर्नेछ। 24-19, एक अङ्क पछाडि जितका लागि कञ्चनपुर। र प्रदेशको च्याम्पियन टिम को बन्नेछ अबको केही मिनटमा पत्ता लागिरह। सँगै कञ्चनपुर च्याम्पियन बनेको छ र यहाँ हामी देख्न सक्छौँ
कञ्चनपुरले
कञ्चनपुरले जितेको छ।
सिल्ड
र यस पश्चात